हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि मुलाको खादेको अचारको रेसेपि लिएर आएकी छु। यो रेसेपि बनाउनलाई एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो पनि हुन्छ। एकदमै सजिलो र सिम्पल रेसेपि पनि हो र मैले एकदमै सजिलो र सिम्पल वेबाट पनि बनाएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। हजुरहरूले पनि एकपल्ट यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला है त। अब भने म सुरु गर्न जाँदैछु खादेको मुलाको अचारको रेसेपि। त्यसको लागि मैले लिएकी छु 5 केजी मुला। मुलालाई चाहिँ सर्वप्रथम हामीले चाहिँ यसरी पहिला चाहिँ राम्रोसँग पखाल्नुपर्छ। यसरी मैले सबै मुलालाई राम्रोसँग पखाल्छु। यसरी सबै मुलालाई पखालिसकेपछि अब भने यसलाई मैले काट्छु। त्यसको लागि चाहिँ हेर्नुस् एकदमै सफा पनि भइसकेको छ। हामीले चाहिँ यसको बोक्रा छिल्नै पर्छ भन्ने छैन, यत्तिकै काटेर बनाउन पनि सकिन्छ। त्यही भएर मैले चाहिँ यसरी एउटै एउटै साइजको जस्तो बनाएर काट्दैछु। यसरी हामीले फ्रेन्च फ्राईको जस्तै तर अलि छोटो छोटोमा यस्तो लामो लामो खालको पिसहरू चानाहरू बनाएर काट्नुपर्छ र एकदमै राम्रो र मिठो पनि हुन्छ यसरी काट्दाखेरि। यसरी काट्नुपर्छ र काटिसकेपछि अब भने मैले एउटा भाँडोमा खन्याउँछु। अब भने कुनै कुनै मुला चाहिँ अलिअलि फोहोरो र दाग भएको हुन्छ, त्यसको लागि चाहिँ हामीले यस्तो चक्कुको सहायताले यसरी कोतारेर यसको बोक्राहरू छिलेर बनाउन सकिन्छ। यसरी सफा गरेर बनाउँदा एकदमै राम्रो हुन्छ र यसलाई पनि मैले अघिको जस्तै तरिकाले काटेर लिन्छु। अब यसरी मैले सबै मुलाहरूलाई काटिसकेकी छु र यसलाई चाहिँ हामीले घाममा सुकाउनु पर्छ र यसलाई चाहिँ मैले घाममा सुकाउनको लागि सुकाइसकेको छु। यसलाई मैले 2-3 घन्टा जति सुकाउँछु। अब भने खुर्सानीलाई पनि लिएकी छु। मैले 200 ग्राम खुर्सानीलाई यसरी पखालेर अब यसलाई पनि मैले मसिनो लाम्चो लाम्चो बनाएर काट्छु। हामीले चाहिँ मुलालाई 2-3 घन्टा जति मात्रै त सुकाउँछौँ र हामीले यो खुर्सानीलाई पनि लामो मसिनो यसरी काट्छौँ र मुलासँग नै सुकाउने हो। यसरी खुर्सानीलाई पनि सुकाएर बनाउन सकिन्छ। यसरी मैले सबै खुर्सानीलाई काटिसकेकी छु। यसलाई मैले एउटा भाँडोमा राख्छु र मैले राखिसकेपछि चाहिँ अघि मुला सुकाएको सँग नै सुकाउँछु। यसरी सँगै सुकाएँ र 2-3 घन्टा सुकाइसकेपछि यसरी भाँडोमा लिएकी छु। यसरी हामीले अलिक कम सुकाएर अचार बनाउँदा हाम्रो अचार एकदमै अमिलो हुन्छ, एकदमै मिठो पनि हुन्छ र एकदमै कक्रक्क बनाएर सुकाएर बनाउनुभन्दा यसरी बनाएको मलाई चाहिँ एकदमै मनपर्छ पर्सनल्ली। अब भने मैले सबै यो मुलाहरू रेडी भइसकेको छ। एउटा ठुलो बाटा लिएकी छु र मैले बाटामा खन्याउँछु। र अब भने केही मसलाहरू रेडी गर्नतर्फ लागेकी छु। त्यसको लागि एउटा फ्राई प्यान बसालेँ र त्यसमा मैले 3 चम्चा तोरीलाई राखेँ, 2 चम्चा सोप, 2 ठुलो चम्चा धनियाँ र 1 चम्चा र आधा चम्चा जिरालाई पनि लिएकी छु। 12-15वटा जति रातो सुकेको खुर्सानी र आधा चम्चा टिमुरलाई पनि लिएकी छु। मैले एकदमै कम मसलाहरूको प्रयोग गरेकी छु। 5 केजीको लागि यति मसला भनेको एकदम धेरै होइन। हजुरहरूको इच्छा अनुसार पनि मसलाहरू राख्न सक्नुहुन्छ। र यसलाई मैले मगमग बास्ना आउन्जेलसम्म यसरी ड्राई रोस्ट गर्छु, फ्राई गर्छु। र मैले यत्तिकै भुटिसकेपछि अब भने एउटा भाँडोमा खन्याउँछु र यसलाई सेलाउनको लागि छोड्छु। र सेलाइसकेपछि मैले एउटा मिक्सीको जारमा राखेर यसको पाउडर फर्ममा पिस्छु। यसरी पिसिसकेपछि अघि रेडी गरेको मुलामा राख्छु। यतिको राखिसकेपछि मैले स्वाद अनुसार नुन मैले 3-4 चम्चा राखेकी छु। अब यसलाई राम्रोसँग सबैतिर लाग्ने गरेर मिक्स गर्छु। हजुरहरूले हातले नै मिक्स गर्न पनि सक्नुहुन्छ अथवा यस्तो डाडु अथवा पनियोको सहायताले पनि यसरी मिक्स गर्न सक्नुहुन्छ। यसरी राखिसकेपछि अब यसमा मैले बेसार राख्छु। 3 चम्चा बेसारलाई पनि लिएकी छु र मैले 2 चम्चा काश्मीरी रेड चिल्ली पाउडर र मैले एउटा करेलाई बसालेँ र करेमा मैले राखेकी छु 1 पाउ जति यानि कि 200 ml तोरीको तेल। तेल तातिसकेको छ। तातिसकेपछि मैले यसको हिटलाई अफ गर्छु र अलिअलि तातो हुँदा नै यही अचारको माथि राखेर खनाउँछु। हामीलाई चाहिँ यो अचार बनाउन साह्रै गाह्रो छैन, एकदमै सजिलो छ। र अब मैले यो अचारलाई राम्रोसँग मिक्स गर्छु सबैतिर मसला लाग्ने गरेर, किनभने हामीले यसलाई बट्टामा खाँदेर राख्दाखेरि चाहिँ सबैतिर मसला नुनहरू लाग्नुपर्छ र एकदमै मिठो हुन्छ त्यसरी बनाउँदाखेरि। अब सबै मसलाहरू मिक्स भइसकेको छ र हाम्रो यसलाई खाँद्नको लागि रेडी भइसकेको छ। अब भने हजुरहरूले यसरी डाडुको सहायताले राख्न पनि सक्नुहुन्छ अथवा हातले नै राख्न पनि सक्नुहुन्छ। यसरी हामीले खाँदै चाप्दै राख्नुपर्छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। यसरी मैले पालै पालो सबै भाँडोमा राख्दैछु र हाम्रो यो भाँडोमा यसरी खाँदाखेरि डाडुको सहायताले राम्रोसँग खाँदिएन भने हातले पनि खाँदेर राख्न सकिन्छ। अब मैले चाहिँ एकपल्ट हातले पनि राम्रोसँग यसलाई चाहिँ यसरी चाप्छु। यसरी हातले चाप्दा चाहिँ अझै राम्रोसँग पनि चापिन्छ कि। यसरी हातले चाप्दा चाहिँ झन राम्रोसँग चापिन्छ। त्यही भएर चाहिँ मलाई अझै लास्टमा चाहिँ हातले नै एकपल्ट चापेर राख्न अझै राम्रो लाग्छ। हेर्नुहोस्, चारवटा भाँडा रेडी गरिसकेकी छु। हेर्दै खाउँ खाउँ लाग्दो भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर कस्तो भएको थियो भनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, बाई, सी you next भिडियोमा।